दिनभरि आज पार्कमा हिँडेर अब चाहिँ पार्कलाई बिदा गर्दै मान्छेहरू भर्खर आउँदैछन्। म अलि चाँडै हाल्छु। त्यही हो, त्यो अग्लो देखिएको घर हो बस्ने त हामीलाई धेरै टाढो त पर्दैन। हेर्दा त्यहीँ देखिए पनि 17 मिनट लाग्छ त्यहाँ पुग्नु हिँडेर, फटाफटी गयो भने। हिँड्नु त हिँड्नुपर्छ, स्वास्थ्यको लागि पनि हिँड्नु राम्रो कुरा हो, नराम्रो होइन। हेलो, अझ यस्तो भिडभाडमा नि एक्लै हिँड्न सक्छु नि। सबै कुराहरू व्यवस्थित छ। न दिनभरि हिँड्न डर छ, न रातभरि हिँड्न डर छ। गिर्जाघर बरु पार्कतिर शीतल एक्लै त यो घरहरूले र यो गाडीहरूले झन् बढी डर घर कति खोला यो वुलवर्थ भन्ने चाहिँ यो तरकारी बजार, विभिन्न खाद्य सामग्रीहरू राख्ने बजार पसल हुँदो रहेछ। कोल्स भन्ने, वुलवर्थ भन्ने विभिन्न थोकको चाहिँ यो बजार हो। कस्तो पुरानो ठाउँ रहेछ। अब यो कति बेला चाहिँ त्यो रातो मान्छे देखिन्छ, त्यो रातो मान्छे देखिन्जेल बाटो काट्न पाइँदैन। त्यो तल्लो चाहिँ हरियो बत्ती, हरियो मान्छे बलेपछि बल्ल बाटो काट्न पाइयो। अब हरियो बत्ती बल्यो, अब मैले बाटो काटेँ। अलिकति गाडी भए पनि केही डर भएन, ढुक्कैले मैले बाटो काटेँ। त्यहाँ हरियो बत्ती। यहाँको ट्राम चाहिँ यही हो। अरू त ट्रामहरू सबै पुरानो ठाउँ ठाउँमा पाइन्छ, चलिरहेको सबै सुविधा। अहिले भर्खर एउटा गएको थियो, फेरि आइसक्यो। अहिले 6-5 मिनटमा आइहाल्छ।
So Dad picked me up the other day from my wife.
यो ट्याक्सी।
मोरक्को एउटा। पर्केर हेर्नुहुन्छ भन्दा प्याज कति रुपियाँ छ? 5 रुपियाँ केजी, 5-6 डलर केजी रहेछ। 2 4